बोलो राधे राधे। हजुरहरूको दिन सबैको शुभ होस्। र आज म आजको दिन हजुरहरूलाई के गर्छु, कहाँ कहाँ जान्छु, के के काम गर्छु हजुरहरूलाई देखाउनेछु। आज बिहानको 9 बजेबाट हाम्रो भिडियो चाहिँ स्टार्ट गरेँ होइन। अहिले सुतिरहेको छु। अब चाहिँ उठेर अब खानासाना बनाएर फ्रेस भएर यसो त हो नि होइन, जिन्दगी चलाउनु छ। ओ भाइ साहेब है। गाइस, मेरो चाउचाउ चाहिँ पाक्दैछ र म चाहिँ अहिले मुख धुँदै अब बिहान बिहान खाना खान्छ, खाएर काम गएर कामबाट आएर बल्ल भात खान्छु। ल गाइस, आज हाम्रो खाजा है चाउचाउ र अहिले म खाजा खाएर छिटो छिटो काममा दौडिहाल्छु। हेलो गाइज, हिजोको हावाले त एकदम आनन्दवाला फिल दिइरहेको थियो भनेपछि आजको हावाले त टोक्छ गाइज। यस्तो खतरनाक हावा चलिरहेको बिहान बिहान लास्ट हावा चलिरहेको आज है, दिमाग तातिसक्यो। हावा त हावा, यस्तो चर्को घाममा पनि चिसो हावा चलिरहेको, टेन्सन। यो ढोकाबाट बाहिर निस्किएपछि के के देख्नुपर्छ पर्छ यार। घरभित्र हुँदाखेरि नर्मल हुन्छ, बाहिर निस्क्यो भने हावाले टोक्छ। अब के भन्नु, अब काम पनि नजिकै भएर मात्र हो, नत्र त कस्तो गाह्रो हुन्थ्यो जान। बिचरा पहिला मेरो काम कति टाढा थियो, 1.5 घन्टा साइकल पेलेर जानु पर्थ्यो कि त्यत्रो टाढा बाटोमा। र आजकल घर नजिकै भएर मलाई चाहिँ सजिलो नै भइरहेछ। र सबैजना साथीभाइहरूलाई त्यही भन्न चाहन्छु भनेपछि जापानमा हुने साथीभाइहरू, अब गाकुसेहरू हुनेहरूलाई के, हजुर पनि अब हजुरको घर अगाडि रेस्टुरेन्टहरू हुन्छ नि, त्यो 4-5वटा रेस्टुरेन्ट घर अगाडि हुन्छ नै हुन्छ कि, त्यो सबै रेस्टुरेन्टहरूमा जानु। म चाहिँ भाषा नआए पनि आए पनि हजुर त्यहाँभित्र गएर म यहाँ काम गर्न चाहन्छु भनेर भन्नुभयो भने तिनीहरूले नाइ चाहिँ भन्दैन क्या, एउटा न एउटाले राख्छ कि। त्यही भएर घर अगाडिको रेस्टुरेन्टहरूमा पनि एकचोटि ट्राई गर्नु, या कम्पनीहरू छ भने त्यसमा पनि ट्राई गऱ्यो भने आरुबाइतो चाहिँ पाउने चान्स चाहिँ धेरै हुन्छ। हामी फेरि पनि आइसक्यो हजुरहरूसँग वार्तालाप गर्नको लागि। हिजो भनिरहेको थिएँ यस्तो जाडो छैन, एकदम मजाको गर्मीवाला हावा बगिरहेछ भनेर होइन। आज ठिक हिउँ पनि पऱ्यो के ओसाकामा होइन, यो आमागासाकीमा होइन, यस्तो जाडो छ होइन, पुरै छोडिदिनु कि भित्र काम गर्दासम्म पनि एसी हल्का नभएको ठाउँमा यस्तो जाडो के, आम्मा, लास्टै के आज त खतरनाकै हो। बाहिर चाहिँ यस्तो बेला बेलामा हुन्छ। ऊ चाहिँ मोसान हाम्रो हामीसँगै काम गर्ने होइन। यो हावा पनि सेम। आज मौसमले च्यालेन्ज गरे है केटाहरू, आऊ मेरोमा आउने भए सबजनालाई इन्भाइट छ। आज र भोलि खतरा मौसमले च्यालेन्ज गरे है, सबैजनालाई बोलाएको छु है, जो जसलाई आउनु मन लाग्छ सबै आयो हुन्छ। अयो, कसम हातै कामिरह, आज त खतरनाक जाडो छ यार। यो राति यो चिसो हावाले अब 12 घन्टा अब काममै बिताएपछि मलाई यो चिसो हावा नि गर्मी जस्तै फिल भइरहेको किन। अघिसम्म त लास्ट चिसो छ चिसो छ भित्र भइरहेको थिएन, भित्रबाट बाहिर निस्किँदाखेरि यो चिसो छ नि, अरे हात काम्ने बेला पर्ने बेलामा पनि होइन यो चिसो हावा लागेकै छैन कि चिसो होइन, किनकि दिनभरि अहिले 12 बजे रातसम्म होइन त्यहीँ बस्यो नि त। अनि त्यो बस्दाखेरि वाक्क लाग्छ नि त, त्यहीँ एउटा ठाउँमा होइन घुमिराखेँ घुमिराखेँ, अनि यसो खुल्ला आसमान देख्यो भने त होइन आनन्द लाग्छ नि त धेरै पछि। चिल चिल केटाहरू, चिल गर्न हो, चिल गर्न हो, छिटो छिटो। अब चाहिँ म अब रनिङ गर्न जान लाग्यो है। अब काम चाहिँ धेरै गरियो होइन, अर्काको लागि काम हो गर्ने, आफ्नो शरीरको लागि अब चाहिँ केही त गर्नु पऱ्यो नि त फेरि पनि होइन। धेरै दिन भइसक्यो यसलाई चाहिँ बहुत आराम दिएको कि होइन, बहुत खुल्ला छोडिदिएको थिएँ होइन, उड्न दिएको के बाहिर। अब तर कति उड्छस् भाइ, म तँलाई त समातेर ल्याइहाल्छु होइन। छोडिरहेको थिएँ कि अलि दिनसम्म होइन, यो के गर्दो रहेछ यो मन भनेर। मन त चञ्चल छ नि त, यहाँ जान्छ त्यहाँ जान्छ, अब जा अलि दिन उड भनेर छोडिदिएको, मात्तिन खोजिरहेको थिएँ। अब लगेर मैले तेर्साइदिन्छु क्या, अब यसलाई देखाउँछु म के गर्छु। ल अहिलेको चाहिँ तापक्रम चाहिँ हाम्रो होइन आमागासाकीको चाहिँ हेर्नु है 0 डिग्री छ क्या। तर म यो टक्क एउटा विन्ड चिटर मात्र लगाएर जान्छु क्या, यस्तो जाडोमा पसिना निकाल्नु छ नि त, कपडा धेरै लाएर गयो भने फेरि गाह्रो छ नि त। सबैजना न चलिए और मजा करिए, मजा गर्ने हो क्या गाइस। अब त शरीर त अब खतरै बनाउनु पर्छ। यो जाडोमा हावा हेर्नु, हावा कस्तो खतरनाक भइरहेको छ, यस्तो चिसो हावा छ न। यो चिसो हावाले गर्दा म चाहिँ पछाडि सरेँ भने होइन, म चाहिँ केही पनि गर्न सक्दिनँ है गाइस। मलाई थाहा छ यो हावासँग म लड्नै पर्छ, यो चिसोसँग म लड्नै पर्छ होइन, र यो रात्रिसँग र यो दिनसँग पनि म लड्नै पर्छ क्या। आज लडेन भने म भोलि केही पनि हुने छैन क्या। मलाई थाहा छ, म मेरो 3 वर्ष मैले केही पनि गरिनँ क्या। म आफूले के गर्नुपर्छ भनेर सब चिलमा थिएँ क्या त्यतिखेरसम्म। त अब चाहिँ म गरिनँ भने होइन, अबबाट पनि गरेन भने म फेरि पनि मेरो दिनहरू यसरी नै लथालिङ्ग पारेर हिँडेर होइन, कसैको पछाडि कसैको अगाडि यस्तो केही गर्न सक्दिनँ क्या गाइस। त्यही भएर म अगाडि बढ्नको लागि यस्तो जाडोमा निस्किनै पर्छ र केही काम गर्नै पर्छ र पसिना बगाए नबगाएसम्म आफूले केही अगाडिको भाग्य राम्रो बनाउनै सक्दिनँ क्या म। मलाई थाहा छ क्या कसरी बनाउनु पर्छ भनेर क्या। त्यही भएर म आजकल यो सब छोडिदिएको कि, यस्तो 0 डिग्री छ क्या गाइसहरू। म चाहिँ अब घर फर्किन लागेको, पार्क नजिकै भएर सजिलो भएको छ मलाई होइन। एक्सर्साइज खतरा गरेँ होइन, माइनसमा छ अहिले चाहिँ होइन, मान्छेलाई फिल माइनसमा भइरहेको क्या। त्यही भएर त्यो चिसोले लास्टै छ क्या। चिसो त अहिले खासै लागेन होइन, त्यही भएर आनन्दले हिँड्नु भइरहेछ। तर दिनभरि काम गरेकोले शरीर लास्ट थाकेछ भनेर थाहा पाइयो र डाइटहरू पनि केही गरेको थिएन होइन, केही पनि खाएको थिएन म। त्यही भुटेको भातको बलले यति यति पावर निकालेको थिएँ होइन। भनेपछि डाइटहरू खाइसकेपछि होइन घरमा छ, तर खाने समय नमिलाएर होइन अबबाट म डाइट प्लान सब मैले म्यानेज गरेर होइन यताउता चारैतिर कहीँ पनि फोकस गर्दिनँ कि, मेरो काममा मात्र के, म मेरो लागि मात्र के। अब चाहिँ दुनियाँको लागि 1 वर्ष 2 वर्षपछि हुन्छु होला, तर अहिले चाहिँ म मेरो लागि काम गर्छु क्या। हजुरहरूले मेरो साथ र सपोर्ट दिनुहुन्छ भनेर आशा गर्दछु होइन। हामी चाहिँ मिहिनेत गर्नुपर्छ गाइजहरू सबैजना, मैले मात्र होइन, हजुरहरू पनि यस्तै गर्नु होइन। यो चिसो चिसो तातो तातो भनेर नबस्नु, यसले केही पनि हुँदैन, केही पनि नाप्दैन। हजुर 26 वर्ष 25 वर्षसम्म घरमै बसेर अहिलेसम्म केही नाप्नु भएको छ, भएको छैन नि त। 2-4 वर्ष यसो अगाडि बढ्नु त केही नाप्न सक्नुहुन्छ कि हजुरहरूलाई नै गर्न सक्नुहुन्छ कि गाइस। सबैमा खुबी हुन्छ होइन, तर आफ्नो खुबी प्रत्येक क्षेत्रमा हुन्छ। अब आफ्नो खुबी देखाउने क्षेत्रमा चाहिँ हजुरहरूले गर्नु होइन। मेरो खुबी देखाउने क्षेत्र यही हो, जिम, बक्सिङ अनि सिगोतो काम बाहेक अरू केही छैन मेरो। पढाइसढाइमा मेरो दिमाग छैन गाइजहरू, म पहिले भनिदिन्छु होइन। अरू अरू चिजमा चाहिँ धेरै छ। अब चाहिँ म आलु भुजेरी बनाउन लाग्यो है। आलु भुजेरी अब टक्क रेडी भइसक्यो है।
गाइज, म खानासाना खाएर अब चाहिँ टक्क सुत्न लाग्यो है। गुड नाइट सबैजनालाई। आजको दिन मेरो यसरी नै बित्यो।